प्राविधिक शिक्षा आजको अपरिहार्य आवश्यकता भन्ने मूल नाराका साथ गण्डकी प्रदेश तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वडा नम्बर 3 स्थित यस श्री जनगणपति मावि प्राविधिक शिक्षालयमा सिटिभिटीबाट सम्बन्धन प्राप्त गरी विगत 2073 सालदेखि निरन्तर रूपमा 18 महिने प्री डिप्लोमातर्फ भेटेरिनरी जेटिए र 2076 सालदेखि 3 वर्षे डिप्लोमा पशुविज्ञान विषयको अध्ययन अध्यापन हुँदै आएको कुरा सहर्ष जानकारी गराउँदछौँ। साथै गण्डकी प्रदेशमा नै उत्कृष्ट नतिजा ल्याउन सफल यस प्राविधिक शिक्षालयमा अध्ययन गर्न इच्छुक एसएलसी वा एसई उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई समयमा नै आवेदन गरी आफ्नो सिट सुरक्षित राख्नुहुन अनुरोध गरिन्छ।
हाम्रो यस गाउँपालिकामा विगत 5-6 वर्षदेखि यस विद्यालयको वरपर तथा समस्त क्षेत्रबाट एसईई पास गरिसकेका विद्यार्थी भाइबहिनीहरू दुवैको लागि स्वरोजगार प्राप्त होस् भन्ने उद्देश्यले सञ्चालित गरेको प्राविधिक शिक्षातर्फ 18 महिने भेटनरी जेटिए तथा 3 वर्षे भेटनरी पढाइ सञ्चालन भइरहेको छ। यसै क्रममा यस विद्यालयबाट विभिन्न वर्षहरूमा विभिन्न विद्यार्थीहरू भर्ना भई अध्ययन पुरा गरी आफ्नो स्वरोजगार प्राप्त गरिसकेका पनि छन्। सम्पूर्ण आफ्ना बाबु नानीहरूलाई स्वरोजगारको लागि, आफ्नो खुट्टामा उभिनको लागि आवश्यक पर्ने यस प्राविधिक शिक्षामा भर्ना गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
म्याग्दे गाउँपालिका वडा नम्बर 3 मा अवस्थित श्री जनगणपति माध्यमिक विद्यालय एवं यो म्याग्दे गाउँपालिकामै पहिलो र एकमात्र प्राविधिक शिक्षालय, जसमा 18 महिने भेटेरिनरी र 3 वर्षे डिप्लोमा कोर्स चाहिँ यहाँ भेटनरी सम्बन्धी अध्यापन हुने गरेको छ। र यहाँका शिक्षक, विशेष गरेर मुख्य प्रशिक्षकज्यूहरू अत्यन्त अनुभवी, दक्ष, तालिम प्राप्त हुनुहुन्छ। त्यसै गरी म्याग्दे गाउँपालिका लगायत र वडाले पनि यस शिक्षालयका लागि शैक्षिक उन्नयनका लागि विभिन्न किसिमका सहयोगहरू पनि प्रदान गर्दै आइरहेको छ। जस्तै साइन्स ल्याब, विशेष गरेर यो भेटनरी सम्बन्धी चाहिँ चाहिने ल्याब सामग्रीदेखि लिएर विभिन्न यो भौतिक योजनाहरूका लागि चाहिँ सहयोग गर्दै आइरहेको अवस्था पनि छ। विशेष गरेर यो स्थानको हिसाबले पनि अत्यन्तै सुरम्य वातावरण, कुनै पनि त्यस्तो किसिमका चाहिँ वातावरणकलित अवस्थामा चाहिँ यसको चाहिँ यहाँ अवस्थित रहेको छ। र यस शिक्षालयमा विशेष गरेर यहाँ गाउँपालिकाको मात्र नभइकन जिल्लाका विभिन्न भूभागबाट साँच्चै भन्दा यो तराई र कर्णाली अञ्चलदेखि पनि यस शिक्षालयमा शिक्षा हासिल गरी विशेष गरेर स्वरोजगार र आफैले एउटा रोजगार र विभिन्न स्वरोजगार हुने किसिमका कामहरू गर्दै आइरहेको हामीले पाएका छौँ। र विशेष गरेर अब यस विद्यालयमा भर्ना गरी विद्यार्थीहरू आफ्नो के अरे अभिभावकज्यूहरूले यस विद्यालयमा भर्ना गरी गर्न हुनका लागि म हार्दिक अपिल पनि गर्न चाहन्छु।
यस प्राविधिक शिक्षालयले प्राविधिक शिक्षा अध्ययन गर्न चाहने एसएलसी, एसई उत्तीर्ण विद्यार्थीहरूको लागि उपयुक्त गन्तव्य स्थल बनेको छ हाम्रो यस विद्यालय। हाल यस शिक्षालयमा 18 महिने प्री डिप्लोमा भेटनरी, जेटिए र 3 वर्ष diploma in agriculture animal science सञ्चालनमा ल्याइएको सबैलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो छोराछोरीहरूको उज्जवल भविष्यका लागि स्वरोजगारमूलक एवं रोजगारीको प्रशस्त सम्भावना भएको यस प्राविधिक शिक्षालयमा अध्ययन गराउनु हुनका लागि म शिक्षालयको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
गुणस्तरीय एवं रोजगारमूलक यस प्राविधिक विषयहरू अध्ययनका लागि हाम्रो यस विद्यालयमा गण्डकी प्रदेशमा मात्रै नभइकन नेपालको विभिन्न ठाउँहरूबाट पनि आउने गर्नुभएको छ।
प्रत्येक वर्ष यस विद्यालयमा विद्यार्थीहरूको चाप रहेको र कोटाहरू पूर्ण रहेको पनि हामीले पाएका छौँ। र सँगसँगै यसमा विद्यार्थीको सिटिभिटीबाट लिने वार्षिक परीक्षा र हामीले लिने परीक्षाहरूमा उनीहरूको राम्रो अङ्क र गण्डकी प्रदेशमा नै उत्कृष्ट नतिजा ल्याउन सफल भइरहेका छन्। अहिलेसम्म हामीले यहाँबाट 100 जना प्राविधिकहरू उत्पादन गरिसकेका छौँ। हामीसँग भएका यहीँ फार्महरू छन्, विशेष गरी कुखुरा, गाई, भैँसी, भेडा बाख्रा, माछा, बङ्गुर, यिनीहरूको सैद्धान्तिक पढाइ सँगसँगै प्रयोगात्मक कक्षा पनि हामी यहीँ नै गर्छौँ र स्थानीय तहबाट आएका विभिन्न केसहरूलाई पनि हामीले यहीँ नै विद्यार्थीको अगाडि नै हामीले यसै प्र्याक्टिकलहरू गराउने गर्दछौँ। तसर्थ सम्पूर्ण एसईई पास गरेका विद्यार्थीहरू र प्राविधिक शिक्षा अध्ययन गर्न चाहने र अध्यापन गराउन चाहने अभिभावकहरूले यस विद्यालयमा आउन, बुझ्न र आफ्नो सिट सुरक्षित गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
यस श्री जनगणपति माध्यमिक विद्यालय विक्रम 2058 सालमा यस म्याग्दे गाउँपालिका वडा नम्बर 3 अधिकारी थोकमा स्थापना भई यस क्षेत्रका समाजसेवी, शिक्षाप्रेमी, बुद्धिजीवी तथा दानवीरहरूको विशिष्ट योगदानबाट स्थापना भएर हालसम्म निरन्तर रूपमा शिक्षाको क्षेत्रमा अगाडि बढ्दै आइरहेको छ। यस क्षेत्रकै स्थानीय बासिन्दाहरूको आवश्यकता र विभिन्न जनसमुदायहरूको मागलाई समेत मध्यनजर गर्दै विक्रम 2073-74 सालबाट प्राविधिक शिक्षातर्फ अगाडि बढ्नको लागि 18 महिने भेटेरिनरी जेटिए विषय सिटिभिटीबाट सम्बन्धनमा मान्यता प्राप्त गरी सञ्चालनको क्रममा अगाडि बढाइयो। भने विक्रम सम्वत 2076 सालदेखि 3 वर्षे डिप्लोमा तह, जसलाई हामीले diploma in agriculture animal science विषय समेत अगाडि बढाइएको छ। सम्पूर्ण अभिभावकज्यूहरू तथा एसएलसी तथा एसईई उत्तीर्ण गरेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस श्री जनगणपति माध्यमिक विद्यालय प्राविधिक शिक्षालयमा आएर 18 महिने भेटनरी जेटिए अथवा 3 वर्षे डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्सको अध्ययन गरी आफ्नो भविष्यलाई एउटा उज्जवल मार्गतर्फ अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रा विशेषताहरू: अत्याधुनिक भौतिक सुविधा सम्पन्न, भूकम्प प्रतिरोधात्मक पूर्वाधार भएको, सफा, स्वच्छ एवं शान्त शैक्षिक वातावरणमा अध्यापन गराइने, दक्ष अनुभवी डाक्टर एवं प्रशिक्षकहरूबाट अध्यापन गराइने, आइसिटीको माध्यमबाट शिक्षण गराइने, आधुनिक सुविधा सम्पन्न प्रयोगशाला तथा ई लाइब्रेरीको व्यवस्था भएको, छात्र छात्राहरूको लागि छुट्टा छुट्टै छात्रावासको व्यवस्था भएको, प्रयोगात्मक एवं प्रत्यक्ष अवलोकन विधिबाट गुणस्तरीय शिक्षा प्रदान गरिने, शिक्षालयको आफ्नै पशुपन्छी तथा माछा पालन फार्म सञ्चालनमा रहेको, अनलाइनको माध्यमबाट शिक्षण सहजीकरणको व्यवस्था भएको, सरकारी तथा गैर सरकारी संस्थामा प्रशस्त रोजगारीको अवसर प्राप्त हुने।
नमस्कार, मेरो नाम नारायणी पौडेल हो। मेरो घर यहीँ म्याग्दे गाउँपालिका वार्ड नम्बर 3 घुम्ती बेलटार। म अहिले हाल यस ब्यास नगरपालिका दमौली तनहुँको वडा नम्बर 5 र 6 मा भेटनेरी प्राविधिकको रूपमा कार्यरत छु। यस विद्यालय यो गण्डकी प्रदेशकै एउटा नमुना विद्यालयको रूपमा छ र यहाँ अब आउने नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यतिकै घरमा फाल्टु नबस्नुहोस्, आउनुहोस्। यो प्राविधिक शिक्षा एकदम महत्त्वपूर्ण र यो शिक्षा पढेपछि हामीले कुनै पनि रूपबाट बेरोजगार बस्न नपर्ने, यहाँको लाइब्रेरीदेखि लिएर सम्पूर्ण सामानहरूले भरिपूर्ण छ।
यस हाम्रो म्याग्दे गाउँपालिका 3 अधिकारी थोकमा अवस्थित श्री जनगणपति माध्यमिक विद्यालयको दोस्रो वर्ष 3 वर्षे डिप्लोमा तहको दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी। साथसाथै म भीमनाथ नगरपालिका पशुसेवा शाखामा कार्यरत कर्मचारी पनि हो। र मलाई के जस्तो लाग्छ भने यो हाम्रो यो डिप्लोमा तहको शिक्षा हाम्रो 18 महिने प्री डिप्लोमाले मात्रै अलि अपुग हुने र हाम्रो दैनिक कार्यक्षेत्रमा पनि यसको चाहिँ अति महत्त्व भएको हुनाले यो डिप्लोमा तह चाहिँ 18 महिने मात्रैले नपुग्ने भएर गर्नुपर्ने भएकोले म चाहिँ अध्ययनरत छु।
नमस्ते, म विश्वास रानबाटु। म यस विद्यालयमा सप्तमी माध्यमिक विद्यालयबाट उत्तीर्ण भई यस विद्यालयमा भेटनेरी पढ्न आएको हुँ। हामीलाई पढाउने सबै टिचरहरू हरेक आफ्नो विषयमा मास्टर गरी हामीलाई एकदमै राम्रो शिक्षा दिनुहुन्छ।
मैले मेरो आफ्नो यो उमेरसम्ममा विभिन्न एजुकेसनहरू जस्तै कम्प्युटर इन्जिनियर सकाइसकेको मान्छे हो र देश विदेशको यात्रा पनि र विदेशमा 14 वर्ष काम गरेर फर्किसकेको मान्छे हो। तर जतिसुकै जहाँसुकै गए पनि, जति अरू शिक्षाहरू लिए पनि ती शिक्षाहरू बाहिरको लागि मेन हुने र गाउँको लागि कमै प्रयोग हुने हुँदो रहेछ। र आफ्नै गाउँठाउँ र आफ्नै नजिक यस विद्यालयमा पशु चिकित्सक सम्बन्धी प्राविधिक तालिमहरू छ भन्ने थाहा पाएपछि मैले यहाँ आएर सरहरूसित कुरा गरेर 18 महिनाको लागि भर्ना भएको हुँ। र यस स्कुलमा यो छोटो अवधिमा राम्रो तरिकाले राम्रो शिक्षासहित जुन गुणस्तरमा एजुकेसन शिक्षा दिएको रहेछ त्यो सुन्दा धेरै खुसी लाग्यो। र सिटिभिटीको जुन अध्ययन र रेकर्ड छ त्यसमा पनि यस शिक्षालयको राम्रो छाप भएको हुनाले मैले यही नै शिक्षालय रोजेको हुँ।
थप जानकारीको लागि श्री जनगणपति मावि प्राविधिक शिक्षालय, सम्पर्क नम्बर 065 40 10 52, 98 560 63 605, 98 45 44 47 57, 98 4 63 71 505, 98 560 65 65 9, इमेल schoolganapati@gmail.com।